यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले मन की बात कार्यक्रममा आज कारगिल विजय दिवसको अवसरमा वीर सैनिकहरूको असाधारण वीरताले प्रत्येक भारतीयलाई गर्वले भरिपूर्ण बनाएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले रक्षा निर्यात, राजनैतिक सहयोग र मित्र राष्ट्रहरूसितको सम्बन्धमा निरन्तर नयाँ उचाइ प्राप्त गरिरहेको बताउनु भएको छ। आज देशभरि कारगिल विजय दिवस मनाइँदैछ। विदेश मन्त्रालयले भारतीय नागरिकहरूलाई कालो सागर पार गर्ने जहाजहरूमा रोजगार स्वीकृति गर्न अघि सुरक्षा जोखिमहरूको पूर्ण मूल्याङ्कन गर्न आग्रह गरेको छ। मौसम विभागले आज मध्य महाराष्ट्र र ओडिसामा अत्याधिक भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले रक्षा निर्यात, राजनैतिक सहयोग र मित्र राष्ट्रहरूसितको सम्बन्धमा निरन्तर नयाँ उचाइ प्राप्त गरिरहेको बताउनु भएको छ। आज आकाशवाणीमा आयोजित मन की बात कार्यक्रममा बोल्नुहुँदै कारगिल विजय दिवसको वीर सैनिकहरूलाई स्मरण गर्दै उहाँले यो दिनले नागरिकहरूलाई हाम्रा वीर सैनिकहरूको असाधारण वीरताको सम्झना गराउँछ र प्रत्येक भारतीयलाई गर्वले भरिपूर्ण बनाउँछ भनी बताउनुभयो। मातृभूमिको रक्षा गर्दै आफ्नो जीवन बलिदान दिने सैनिकहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै श्री मोदीले जनतालाई सुरक्षित, सक्षम र आत्मनिर्भर भारत निर्माण गर्ने प्रतिज्ञा गर्न आग्रह गर्नुभयो।
आज कारगिल विजय दिवस है। ये दिन हमें गर्व से भर देता है। ये दिन हमें अपने वीर जवानों के अद्भुत साहस की याद दिलाता है। कारगिल की ऊंची ऊंची चोटियां, कठिन मौसम, दुश्मन की चुनौती, हर परिस्थिति हमारे सैनिकों के सामने थी, लेकिन उनका हौसला हर चुनौती से बड़ा था। उन्होंने मां भारती की रक्षा के लिए अपना सर्वस्व अर्पित कर दिया। आज कारगिल विजय दिवस पर मैं सभी वीर शहीदों और वीर सैनिकों को श्रद्धापूर्वक नमन करता हूं।
श्री मोदीले यस वर्ष एक विशेष शौर्य विजय यात्रा आयोजना गरिएको, जुन गत 14 जुलाईमा दिल्लीको राष्ट्रिय समर स्मारकबाट सुरु भएको बताउनुभयो। यो मोटरसाइकल र्यालीले द्रासमा रहेको कारगिल युद्ध स्मारकसम्म यात्रा गर्नेछ भनी प्रधानमन्त्रीले बताउनुभयो। यसको सन्देश हो "One Ride, One Nation, One Salute." Shri मोदीले भन्नुभयो कि यो यात्राले हामीलाई याद दिलाउँछ कि देशको लागि गरिएको बलिदान कहिल्यै बिर्सने छैनौं। प्रधानमन्त्रीले भारतले आफ्नो प्राविधिक क्षमताहरूलाई निरन्तर बढाइरहेको बताउनुभयो। उहाँले हालै भारतीय नौसेनामा समावेश गरिएको युद्धपोत महेन्द्रगिरीको बारेमा बोल्नुहुँदै भन्नुभयो, यो पूर्ण रूपमा भारतभित्रै निर्माण गरिएको थियो। यसका 75% सामग्रीहरू स्वदेशी छन्। प्रधानमन्त्रीले यसलाई आत्मनिर्भर भारतको बढ्दो शक्तिको प्रतीकको रूपमा वर्णन गर्नुभयो। उहाँले लामो दूरीको पिनाका रकेट र कुश मिसाइलको सफल परीक्षणमा प्रसन्नता व्यक्त गर्नुभयो। श्री मोदीले यी सफलताहरूको श्रेय भारतीय वैज्ञानिक र अभियन्ताहरूका सामूहिक उपलब्धिलाई दिनुभयो। उहाँले भारतको रक्षा उपकरण र प्रविधिमा विश्व समुदायको बढ्दो विश्वासप्रति सन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले उल्लेख गर्नुभयो कि गत आइतबार विक्रम 1 को सफल प्रक्षेपणले प्रत्येक भारतीयलाई गर्वले भरिदियो। उहाँले उल्लेख गर्नुभयो कि यो निजी क्षेत्रद्वारा विकसित भारतको पहिलो रकेट हो। श्री मोदीले युवा आविष्कारकहरूको असाधारण सिप, जोश र दृढताको प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो कि भारतको अन्तरिक्ष क्षेत्र लामो समयदेखि निजी क्षेत्रको लागि बन्द थियो, जसले गर्दा युवा प्रतिभालाई आफ्नो क्षमता प्रदर्शन गर्नबाट रोकेको थियो। उहाँले अझ भन्नुभयो, सरकारले अब अन्तरिक्ष क्षेत्र निजी उद्यमहरूका लागि खोलेको छ र विश्वले परिणामहरू देखिरहेको छ। क्याच the rain अभियानको बारेमा बोल्नुहुँदै प्रधानमन्त्रीले यो विशेष राष्ट्रव्यापी पहल 4 जुलाईदेखि चलिरहेको बताउनुभयो। यसले वर्षाको पानी सङ्कलन, भूजल पुनर्भरण र जलस्रोत र बगैँचाको पुनरुत्थानलाई नयाँ गति प्रदान गरिरहेको छ। श्री मोदीले यस अभियानमा गाउँ र शहरदेखि पञ्चायत र सामाजिक संस्थाहरूको उल्लेखनीय सहभागितामा सन्तुष्टि व्यक्त गर्नुभयो।
कैच the rain का संदेश बहुत सीधा है, जब बारिश गिरे, पानी को वहीं सहेजिए। इसलिए 4 जुलाई से देश भर में एक विशेष अभियान भी चलाया जा रहा है। इसके तहत बारिश के पानी के संचयन, ग्राउंड वाटर रिचार्ज, पुराने जल स्रोतों के पुनर्जीवन और वृक्षारोपण को नई गति दी जा रही है। मुझे बहुत खुशी है कि गांव हो या शहर, पंचायतें हो या सामाजिक संस्थाएं, हर जगह लोगों ने बढ़ चढ़कर भागीदारी की है।
प्रधानमन्त्रीले मध्य प्रदेशको सीधी जिल्लामा लगभग 1500 पोखरीहरू निर्माण गरिएको उल्लेख गर्नुभयो। मध्य प्रदेशको नरसिंहपुरमा अमृत सरोवरहरू पुनरुत्थान गरिएको छ र महाराष्ट्रको नासिकमा असंख्य जलस्रोतहरू विकास गरिएको छ। आन्ध्र प्रदेशको नन्दलायमा सबै ग्राम पञ्चायतहरूले अभियानमा भाग लिइरहेका छन् र पुराना पोखरीहरू फेरि कार्यात्मक बनाएका छन्। श्री मोदीले भन्नुभयो, अभियानले छत्तीसगढको कोरबा, ओडिसाको भुवनेश्वर र आन्ध्र प्रदेशको विजयनगरममा पनि उत्साहजनक परिणामहरू दिएको छ। उहाँले नागरिकहरूलाई आफ्नो वरिपरि रहेका पोखरी अनि कुवाहरूको जिम्मेवारी लिन आग्रह गर्नुभयो, जसद्वारा पानीको प्रत्येक थोपा संरक्षण गर्न सकियोस्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। आज देशभरि कारगिल विजय दिवस मनाइँदैछ। यो दिवस 26 जुलाई 1999 को कारगिल युद्धमा भारतीय सेनाको पाकिस्तान विरुद्ध जितको सम्मान अनि देशको रक्षा गर्दा वीरगति प्राप्त गरेका सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न मनाइन्छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, गृहमन्त्री अमित शाह अनि लोकसभा अध्यक्ष ओम बिरलाले कारगिल विजय दिवसको अवसरमा मातृभूमिको लागि आफ्नो जीवन बलिदान गर्ने वीर सैनिकहरूलाई श्रद्धाञ्जली दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै राष्ट्रपतिले सैनिकहरूको अद्वितीय वीरता, अटुट संकल्प र देशभक्तिले भारतीय सशस्त्र बलको उत्कृष्ट परम्पराको उदाहरण दिएको बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो, राष्ट्र वीर सैनिकहरूलाई नमन गर्दछ जसको असाधारण साहस, अटुट संकल्प र सर्वोच्च बलिदानले कारगिल युद्धमा भारतको ऐतिहासिक विजय सम्भव बन्यो। सामाजिक सञ्जाल पोस्टमा श्री शाहले भन्नुभयो, यो दिवस भारतीय सेनाको अदम्य शौर्य अनि असाधारण वीरताको प्रतीक हो। श्री बिरलाले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै कारगिल युद्ध भारतीय सेनाको इतिहासको स्वर्णिम अध्याय रहेको बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले 27औं कारगिल विजय दिवसको अवसरमा आज लद्दाखको द्रासमा रहेको कारगिल युद्ध स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। कार्यक्रममा शहीदहरूका परिवारका सदस्यहरू पनि उपस्थित थिए। श्री सिंहले कारगिल युद्ध भारतका लागि सैन्य र कूटनीतिक विजय मात्र नभएर विश्वले भारतीय सैनिकहरूको अदम्य साहस र वीरता देखेको निर्णायक क्षण पनि रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय मन्त्री सर्वानन्द सोनोवालबाट आसामको बाढीका अवस्थाबारे जानकारी लिनुभएको छ। श्री सोनोवाल यस समय बाढी प्रभावित क्षेत्रको भ्रमणमा हुनुहुन्छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री मोदीले आसामलाई सधैँ विशेष महत्व दिनुभएको छ। श्री सोनोवालले भन्नुभयो, एउटा अन्तर मन्त्रालयीय टोली पनि राज्यको भ्रमणमा रहेको छ। विदेश मन्त्रालयले भारतीय नागरिकहरूलाई ब्ल्याक सी अर्थात् कालो सागर पार गर्ने जहाजहरूमा रोजगार स्वीकार गर्नु अघि सुरक्षा जोखिमहरूको पूर्ण मूल्याङ्कन गर्न आग्रह गर्दै एक परामर्श जारी गरेको छ। परामर्शले यस्तो रोजगार चयन गर्दा अत्याधिक सावधानी अपनाउनु पर्ने आवश्यकतालाई जोड दिएको छ। जारी द्वन्द्वको कारण कालो सागर र वरिपरिका समुद्री क्षेत्रहरूमा सुरक्षा अवस्था अत्याधिक अस्थिर छ। यी जल क्षेत्रहरू पार गर्ने जहाजहरूले मिसाइल र ड्रोन आक्रमणहरू सहित गम्भीर सुरक्षा जोखिमहरूको सामना गर्छन्। जम्मू श्रीनगर राष्ट्रिय राजमार्गमा पहिरोपछि यातायात पुनर्स्थापित भएपछि 4474 तीर्थयात्रीहरूको समूह आज बिहानै जम्मू आधार शिविरबाट बालताल आधार शिविरको लागि अमरनाथ यात्रा गर्न प्रस्थान गरेको छ। मौसम विभागले आज मध्य महाराष्ट्र र उडिसामा अत्याधिक भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। छत्तीसगढ, गुजरात, कोंकण र गोवामा आगामी 2 देखि 3 दिनमा मुसलधारे वर्षाको पूर्वानुमान गरिएको छ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले मन की बात कार्यक्रममा आज कारगिल विजय दिवसका अवसरमा वीर सैनिकहरूको असाधारण वीरताले प्रत्येक भारतीयलाई गर्वले भरिपूर्ण बनाएको बताउनु भएको छ। प्रधानमन्त्रीले भारतले रक्षा निर्यात, राजनैतिक सहयोग र मित्र राष्ट्रहरूसितको सम्बन्धमा निरन्तर नयाँ उचाइ प्राप्त गरिरहेको बताउनु भएको छ।
आज देशभरि कारगिल विजय दिवस मनाइँदैछ। विदेश मन्त्रालयले भारतीय नागरिकहरूलाई कालो सागर पार गर्ने जहाजहरूमा रोजगार स्वीकार गर्नु अघि सुरक्षा जोखिमहरूको पूर्ण मूल्याङ्कन गर्ने आग्रह गरेको छ। मौसम विभागले आज मध्य महाराष्ट्र र ओडिसामा अत्याधिक भारी वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 3 बजेर 15 मिनटमा उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।